म धनगढीबाट झापा मोटरसाइकलमा गएँ। त्यति बेला मसित पल्सर मोटरसाइकल थियो। यहाँबाट म 2 दिन लगाएर झापा पुगेँ र झापा डुलेँ। डुलिसकेपछि 5-7 दिनपछि म फेरि फर्केर घर आउँदै थिएँ। मेरो सोचाइ म एकै दिनमा झापाबाट धनगढी पुग्ने हिसाबले हिँडेको थिएँ, तर मेरो बाटोमा मोटरसाइकल बिग्रियो। भालुबाङको जङ्गलमा हिँडिरहेको बेला एक्कासी बीच जङ्गलमा मेरो मोटरसाइकलले स्टार्ट बन्द भयो। स्टार्ट गर्न खोज्छु, केही गर्दा स्टार्ट भएन। तेल हेरेँ, तेल पनि प्रशस्तै थियो, त्यही पनि स्टार्ट भएन। सुनसान रात छ, अँधेरो रात छ, म एक्लै छु। केही गर्दा मैले मोटरसाइकल स्टार्ट गर्न सकिनँ। त्यसपछि मोटरसाइकल मैले रोडबाट तल झारेँ। तल झारेर सानसाना रुखहरूको हाँगा भाँचेँ, मोटरसाइकल छोपेँ। मोटरसाइकलमा भएको मेरो ब्याग निकालेर रोडमा उभिएँ। एउटा गाडी आयो, हात दिएँ, गाडीले रोकेन, किनकि त्यति बेला माओवादी सङ्कटकाल लागेको थियो। फेरि अर्को गाडी आयो, त्यसले पनि रोकेन, त्यो पनि गयो। म राति बीच जङ्गलमा एक्लै के गर्ने, कहाँ जाउँ, के गरौँ जस्तो भयो। ब्याग बोकेर त्यही पनि बिस्तारै हिँड्दै आउँदै थिएँ। फेरि अर्को गाडी आयो, त्यो गाडीलाई हात दिएँ, त्यसले पनि रोकेन, तर अलि पर गएर गाडी रोक्यो। रोकिसकेपछि त्यहाँबाट मान्छेहरू निस्किए। मलाई आवाज आयो, झोला फाल भनेर आवाज आयो। मैले झोला फालेँ। अगाडि बढ भन्यो, अगाडि बढेँ। हातमाथि गर भन्यो, हातमाथि गरेँ। अनि त्यहाँबाट मलाई एउटाले टर्च लाइट मतिर देखायो, अर्को मलाई बन्दुक ताक्दै, अरू दुईजना साइडबाट मलाई बन्दुक ताक्दै म भएको ठाउँमा आए। अनि पहिला एकजनाले मलाई बन्दुक ताकिरह्यो, अर्कोले मेरो ब्याग भएको नजिक गयो, ब्यागलाई पहिला बन्दुकको नालले हिर्कायो, यताउता घुमायो। त्यसपछि अर्को फेरि त्यहाँ गयो र मेरो ब्याग सबै खोलेर हेऱ्यो। ब्याग खोलेर आइसकेपछि फेरि म बैठोमा सबै आए, त्यो आर्मीहरू रहेछन्। अनि मलाई सोधे, किन यसरी राति जङ्गलमा एक्लै किन बसेको, कहाँबाट आएको भन्न थाले। मैले भने, हेर्नुहोस्, म मोटरसाइकलमा आइरहेको थिएँ, मेरो मोटरसाइकल अलिक पर छ, मेरो मोटरसाइकल एक्कासी बिग्रियो, मैले अरू गाडीहरू पनि रोक्न खोजेको थिएँ, मलाई कसैले पनि रोकेन, म के गरौँ भन्दै अलिअलि अब हिँड्दै जान लागेको थिएँ, जहाँ पुग्छु पुग्छु भन्दै हिँड्दै थिएँ भनेर भनेपछि पत्याएनन्। मेरो खोल्टी सबै चेक गरे, खोल्टीका कागजहरू पर्सहरू सबै चेक गरे। सबै चेक गरिसकेपछि अन्तिममा मैले भने, मलाई जसरी हुन्छ मलाई यहाँको बजारसम्म पुर्याइदिनु भने। र त्यसपछि उनीहरूले मलाई आफूसितै राखेर भालुबाङको बजारसम्म छोडिदिन्छु भन्दै लिएर हिँडे। राति 11 बजेतिर भालुबाङ पुग्यो र मलाई उनीहरूले छोडिदिए र म राम्रोसित सुत्न पाएँ। त्यसपछि बिहान उठेँ। बिहान उठेर चाँडै मोटरसाइकल बनाएर लिएर आउँला भन्ने सोचाइ थियो, तर त्यो भालुबाङ बजारमा 10 बजे मात्र पसलहरू खुल्ने रहेछन्। 10 बजेपछि मैले मिस्त्रीलाई त्यहाँ लिएर जानलाई कुरा गरेँ। उसले गएको मात्र 1000, अरू बिग्रिएको के छ त्यसको अलग तिर्नुपर्छ भन्यो। मैले हुन्छ भने र मिस्त्रीकै बाइकमा ऊ र म गयौँ। त्यहाँ गएर मोटरसाइकल उहीँ गएर बनाइदियो। बनाउनलाई सबै खोल्यो, तर केही गर्दा पनि बनेन, उसले पनि पत्ता लगाउन सकेन। र त्यत्तिकै लास्टमा अब बाँधेर ल्याउने उसमा थियौँ हामीहरू, तान्दै अर्को मोटरसाइकलले एउटा मोटरसाइकलले तानेर ल्याउने उसमा थियौँ। तर फिटिङ गरिसकेपछि खोइ के भएर आफै स्टार्ट भयो। अनि मैले मिस्त्रीलाई भने, तँ यो बाइक चला, तँ त मिस्त्री होस्, कहीँ बाटोमा बिग्रियो केही भयो भने तैँले त बनाएर ल्याउन सक्छस्, म कहाँबाट ल्याउँ भन्दै मैले मिस्त्रीको बाइक चलाएँ र उसलाई मैले मेरो बाइक चलाउन दिएँ। भालुबाङसम्म चलेरै आयो। त्यसपछि भालुबाङमा आफ्नो ग्यारेजमा फेरि उसले मोटरसाइकल वायरिङ हेऱ्यो, वायरिङमा जुगाड बनाइदिन्छु भन्दै बनायो र म त्यहाँबाट